र आज धर्मदेशना गर्दै आएको कति दिन भयो? 7 दिन भयो। उपासक उपासिकालाई एक एक त थाहा नै रहेछ नि, कति दिन भयो के दिन भयो भन्ने कुरा एक एक थाहा रहेन रहेछ, थाहा रहेन रहेछ। थाहा छ कि छैन? थाहा छ नि। हिजो तपाईहरूलाई देशना गर्दै आएको चाहिँ शीर्षक के थियो? तपाईहरूले भन्नुभयो भने बल्ल मैले देशना गर्छु, न यत्तिकै बस्नु पर्यो। के अरे? उपासकहरूले भन्नुहोस् त, के शरण अरे? हो, त्यसरी कराउनुहोस् न नि। सही शरण, सही शरणलाई देशना गर्दै गएका कति दिन भए? आज कति दिन हुन्छन्? 4 दिन। एउटै शीर्षकलाई राखेर गरेको आज कति दिन भयो? 4 दिन पुरा भएर 4 दिन हुन थालेको छ कि छैन? 4 दिन हुन थालेको छ। सही शरणलाई जान्न जरुरत छ। तपाईहरूलाई फेरि अलिकति श्रद्धा बढ्नको लागि बर्मा देशमा भएको एउटा जातक मैले भनेर बताउँछु। बर्मा देशमा कस्तो खालको जातक भएको थियो त भन्नुहुन्छ भने, एक समयमा एउटा टाउके, बोमु भन्नुहुन्छ नि, बोमु भनेको टाउके। अनि बोमुले त आफै गाडी त चलाउन्न, चलाइदिने ड्राइभर चाहिन्छ कि चाहिन्न? चलाइदिने ड्राइभर चाहिँ सिपाही राख्छन् कि राख्दैनन्? हो त्यो चलाउने ड्राइभर चाहिँ ख्रिस्तान धर्म मान्नेवाला थियो। के अरे धर्म मान्थ्यो अरे? ख्रिस्तान धर्म मान्नेवाला थियो। अनि त्यसले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि टाउकेले धर्मदेशना सुन्न जान खोज्यो भनेपछि चाहिँ उसले गाडीमा चढाएर टाउकेलाई धर्मदेशना सुन्ने जग्गा पुर्याउन पर्थ्यो। तर सिपाहीले चाहिँ भित्र घुसेर आएर चाहिँ धर्मदेशना कहिले सुन्ने थिएन रे। किन नसुनेको त भन्दा म ख्रिस्तान हो भन्ने भावना थियो कि थिएन? हो, त्यो भावनाले गर्दाखेरि कहिले पनि भित्र आएर देशना सुन्ने थिएन। तर देशना नसुने तापनि नि आज यसरी सपिकाहरू चढाएर देशना गरिदिएको कुरा बाहिरकाले पनि सुन्न पाउन् भनेर होइन त? हो, त्यो सपिकाको स्वर आवाजहरू सबै त्यसले सुनिराख्न पर्दथ्यो, नसुने पनि सुनाइ पर्थ्यो। त्यसरी पर्दाखेरि उसलाई के मनन भयो भन्नुहुन्छ भने बुद्धम धम्मम सङ्घम शरणम गच्छामि भन्ने कुरा याद भएछ, अरू चाहिँ याद भएन। त्यति मात्रै तिनवटा आए। उसको नाम चाहिँ के हो त भन्दाखेरि उचेन स्वे रे। उसको नाम नि उचेन स्वे, स्वे भन्ने कि स्वे भन्ने? क्वाउए ने उचेन स्वे। त्यो व्यक्ति थियो कि थिएन? अनि त्यहाँबाट उसले चाहिँ एक दिन के भएछ भन्नुहुन्छ भने उसलाई एउटा कर्तव्य वहन गर्ने दिन परेछ। रातभरि उसले सन्टेरी गर्ने काम परेछ। भन्न खोजेको त दरवान भयो, दरवान गर्ने काम पर्दैछ। दरवान गर्ने काम पर्दाखेरि चाहिँ भित्रमा उनीहरूले त बनाएको सानो पाटी पौवामा नबसिकन उसले चाहिँ बाटामा ओहोरदोहोर गर्दै हिँडिरहेको रहेछ। त्यसरी हिँड्दा हिँड्दै के भयो भन्छन्, साह्रै निन्द्रा आयो नि। निन्द्रा आउँदाखेरि बन्दुकलाई यसरी ठहराएर त्यो बन्दुकमा नै ऊ झुलेर सुतिरहेको थियो। त्यो समयमा माथिबाट झप्पै एउटा केही कालो झरेर आएर एकैचोटि घाँटी निचारो। हेर्नुहोस् है। अनि एकैचोटि घाँटी निचार्दा ऊ ख्रिस्तान हुँदाखेरि ख्रिस्तानको बाइबलमा भए जतिका गाथा इत्यादिहरूलाई मनस्वीकार गर्यो उसले। मनस्वीकार गर्दाखेरि त्यो प्रेत चाहिँ भागेर गयो त भन्दा गएन। गयो त? किन नगएको त भन्दा सही शरण होइन नि त। सही शरणबाट आज प्रेत भाग्न पर्थ्यो। अनि उसलाई के याद आयो त भन्दाखेरि चाहिँ मैले टाउकेहरूलाई धर्मदेशना सुन्न जाँदाखेरि मैले लिएर जाने लिएर आउने गर्थे। त्यो समयमा त्यहाँका भन्तेजीले देशना गर्नुभएको मलाई तिनवटा त याद छ, बुद्धम शरणम धम्मम शरणम सङ्घम शरणम। यसलाई मैले मनस्वीकार गरिहेर्छु हो होइन भन्ने कुरा त मलाई थाहा त छैन, तर मैले मनस्वीकार गरिहेर्छु भन्दाखेरि उसले चाहिँ यो शरणको बारेमा जानेको छ त छैन। शरणको बारेमा नजाने तापनि मैले मनस्वीकार गरिहेर्छु भनेर आँखा चिम्म गरेर बुद्धम धम्मम सङ्घम शरणम गच्छामि भन्दा बित्तिकै प्रेतलाई पोलेछ। प्रेतलाई के भयो? अनि पोल्दा बित्तिकै प्रेत भागेर गयो कि गएन? गइसकेपछि ऊ पनि त मानव हो नि, मानव हुँदाखेरि चाहिँ सही हो सही होइन भन्ने कुरा चाहिँ जान्न जरुरत छ उपासक उपासिका। यो चाहिँ सही हो यो सही होइन भन्ने कुरालाई जान्न जरुरत छ कि छैन? सही नभएको कुरालाई आफूले सही हो भनेर समातेर बस्यो भनेपछि चाहिँ आफ्नो मार्ग सबै गल्ती हुन जान्छ कि जान्न? एकै नभएको कुरालाई भनेर आफूले समातेर बस्यो भनेपर पनि मार्गहरू गल्ती भएर जान्छ कि जान्न? त्यही भएर सही र विषयी युक्ति छ छैन भन्ने कुरालाई एक एक गरेर जान्न पर्छ कि पर्दैन? उसले पनि विचार गरो, मैले यत्रो बाइबलका गाथाहरू मलाई यत्रो आउँथ्यो, बाइबलमा भएका कथा कहानीहरू पनि मलाई धेरै आउँथ्यो, तर आज मलाई यति प्रेतले आएर घाँटी निचार्दा पनि यो कुरा यति दुःखबाट पनि बचाइदिन सक्ने बाइबलमा रहेनछ। यति दुःखबाट बचाइदिन सक्ने रहेनछ भने त संसार दुःखबाट बचाउन सक्ने कुरा त छैन, संसार दुःख चक्रबाट बचाउन सक्ने कुरा। अनि त्यहाँबाट ती उपासकले के गर्छन् त भन्दाखेरि मैले आजदेखिबाट बौद्ध धर्ममा नै म लाग्छु, बौद्ध धर्ममा म लाग्छु। किन भन्दाखेरि यति सानो कुरा त हटाइदिन सक्ने कुरा छ भने ठुला ठुला कुराहरूलाई हटाइदिन, आएको समस्यालाई हटाइदिन सक्ने कुराहरू पनि छन् होला भनेर चाहिँ त्यहाँदेखिबाट उचिन्सुई नाम गरेका उपासक चाहिँ क्रिस्चियन धर्मावलम्बीबाट बुद्ध धर्मावलम्बी भए। हो यसरी चाहिँ आफूले के गर्न जान्नुपर्छ, युक्ति छ छैन, सही हो होइन भन्ने कुरालाई चाहिँ एक एक छुट्याएर जान्न जरुरत छ कि छैन? किन भन्दा तपाईँलाई मैले भन्छु नि, एउटा व्यक्तिले तपाईँलाई आएर सुन भन्ने देख्नुभएको छ उपासकले? देख्नुभएको छैन? यसरी ढाक्दा यो पहेँलो जस्तो देखिँदो रहेछ नि, होइन छ नि? सुन भन्ने देख्नुभएको छ? देख्नुभएको छ नि? समात्नु भएको छ? सुन समात्दाखेरि र सुन नसमात्दाखेरिको मन मिल्छ? हात्ती समात्दा र नसमात्दाको मन मिल्छ त? मिल्दैन। मिल्छ? सुन भन्ने पहेँलो हुन्छ भन्ने एउटा राखौँ न नि, यसलाई सङ्केत राखेको तिङ्केटा त खुब हले न। अनि हो त्यसरी राख्दाखेरि कसैले आएर तपाईँलाई नि सुन भनेर ल्याएर दिइदिए, सही सुन हो है, यो चाहिँ पहिले हाम्रो पुर्खाहरूदेखि नै मानेर ल्याएको सुन हो भनेर चाहिँ सही सुन हो, बहुत किम्मतिलो छ, दामी छ भनेर तपाईँले ल्याएर दिए भने तपाईँले झट्टै हो भनेर चाहिँ लिनुहुन्छ कि त्यसलाई विचार गर्न थाल्नुहुन्छ? विचार गर्नुहुन्न त? विचार गर्नुपर्छ कि पर्दैन? विचार गर्न थाल्नुहुन्छ, यो सही हो होइन, विषय हो कि कता यो चाहिँ नक्कलीमा परिने हो कि भनेर एक एक विचार गर्न थाल्नुहुन्छ कि थाल्नुहुन्न? एकैचोटि त्यसलाई लिनुहुन्छ त? सुनको दोकान जानुभयो भने पनि सुनलाई विचार गर्न सक्ने व्यक्ति लिएर गएर कि नभए राम्ररी छानबिछान गरेर बल्ल किनेर ल्याउनुहुन्छ नि, एकैचोटि हो भनेर चाहिँ सट्टै किनेर ल्याउनुहुन्छ त? हो त्यस्तै रे नि के गर्नुपर्छ त भन्दा आफूले मान्दै गरेको कुरालाई पनि हो होइन, साँच्ची हो होइन भन्ने कुरा पनि जाँच गर्नुपर्छ रे। जाँच गर्न डराउन हुन्न रे। किन भन्दाखेरि वैज्ञानिक युग हो अहिले चाहिँ, पहिलाका व्यक्तिहरूको जस्तो अन्धविश्वास गर्ने युग होइन, वैज्ञानिक युग हो कि होइन? एक एक विचार गरेर यो त सही सुन रहेछ भनेर बल्ल त्यो सुनलाई चाहिँ आफूले चाहिँ के गर्ने त भन्दाखेरि तपाईँहरूको हिसाबले भन्ने नि मिखान टिट्टामा लगेर राख्ने। नक्कली सुन हो भनेपर चाहिँ आफूले तनखा, लाली पाउडर, मेकअप इत्यादि लगाउने जग्गामा राख्ने अल्लाह हो कि होइन? हो त्यसरी चाहिँ सही हो विषय हो भन्ने कुरालाई पनि छुट्याएर जान्न सक्नुपर्छ। आज उचिन्सोई नाम गरेका व्यक्तिले पनि सही शरण र विषयी शरण भन्ने छुट्याउन सके कि सकेनन्? तपाईँहरू पनि सबै भात खाने व्यक्ति नै हुनुहुन्छ नि, सुन खाने त कोही पनि हुनुहुन्न। भात खाने व्यक्तिले त भात खाए अनुसारको विचार गर्नुपर्छ कि पर्दैन? भात खाए अनुसारको विचार गर्न सक्न पर्दछ, हो कि होइन? उचिन्सोईको भनेर भ्याइसकेपछि रामको भनेर बताउँ न अब फेरि। राम भनेका चाहिँ को हुन् त भन्दा इन्डियाका एउटा उपासक ने, इन्डियाका एउटा उपासक। यसरी भन्दाखेरि त ध्यान लगाएर सुन्नुहुन्छ, अलिकति यतातिर घुमाउन थाल्ने नि फेरि मराक र मुरुक गर्न थाल्नुहुन्छ, हो कि होइन? अनि त्यहाँबाट रामको कुरा लिएर जाउँ। तिनी राम भनेका चाहिँ को हुन् त भन्दाखेरि इन्डियाका एउटा उपासक हुन्।
तिनी उपासक चाहिँ बर्मा देशमा आएर व्यापारी काम गर्थे। पहिला ब्रिटिसहरूको पालामा बर्मा देशमा आएर व्यापारी गर्दाखेरि जब एक दिन के भयो भन्नुहुन्छ भने जापानहरू घुसेर आए कि आएनन्? जापानहरू घुसेर आइसकेपछि ब्रिटिसहरू सबै भाग्न पर्यो कि परेन? हो, त्यसरी भाग्न पर्दाखेरि जापानहरूले त्यो समयमा के गर्थे त भन्दाखेरि माथिबाट हेलिकप्टरबाट बमहरू झार्थे कि झार्ने थिएनन्? झार्दाखेरि ती उपासक चाहिँ कस्तो जग्गामा पुगेथे त भन्दाखेरि मैदान जग्गामा पुगेका थिए। माथिबाट जापानले चाहिँ एकदम बम झार्दै आएको थियो, ती उपासक चाहिँ मैदानको जग्गामा पुगे। तर तिनले चाहिँ भगवान बुद्धलाई चाहिँ विश्वास छैन है, विश्वास छैन, मानेका मात्रै हुन्, जानेका होइनन्। मान्न चाहिँ मानेका हुन् नि। को जस्तै भन्ने त, गासे गासे एकै नासे उइड्याङको मुला हो कि होइन? सबै त होइन नि, सबै हो भनेर चाहिँ यसरी बम्बुलाई घुमाएर हुन्छ त? हुँदैन, सबैलाई हो भनेर त हुन्छ त। अनि तिनी रामले चाहिँ अब के भन्छन् त भन्दाखेरि मान्छेहरूको जब आफ्नो नाश हुने समय आयो भनेपछि अनेक शरण पर्न थाल्छन् नि, सही होस् या नहोस्। सही भएन र शरण पऱ्यो भने त आफ्नो बर्बाद छ कि छैन? सही होइन र शरण पऱ्यो भने बर्बाद छ। सहीमा सही शरण हो भनेर शरण परेपार चाहिँ सम्मा सम्बुद्ध भगवानको शरणमा परिसकेपछि तिमी मेरा भक्त होइनौ भन्ने कुरा आउँदैन। आउँछ त? सम्मा सम्बुद्ध भगवानले मैले बचाइदिन्छु भन्नुभएको छ कि बाँच्ने बाटो देखाउँछु भन्नुभएको छ? बाँच्नेतिर लाग्ने कि बचाउनेतिर लाग्ने? आज उपासक उपासिकाहरूले धेरै धन सम्पत्ति खोज्नुहुन्छ नि, भगवान बुद्धले दिनुभएको हो? आफ्नै कोसिसले खोज्नुभएको होइन, कुनै देवी देवताले आएर दिएका हुन्, आफ्नै कोसिसले खोज्नुभएको होइन। त्यसो भए कुनै दिनेवाला छन्, कसैले ल्याएर दिन्छन्? आफ्नो आफन्तीमा तक धन भएका व्यक्तिले आफूलाई एक रुपियाँ दिन्नन् भनेपछि बिचरा देवी देवता त उनको ऐश्वर्य बोकेर बस्ने, कहाँबाट दिन्छन्? दिन्छन् त? त्यसरी दिने भए त सबै महाजन हुन्थ्यो होला नि, किन भिखारीहरू पनि भएका त? अलिकति त्यति जाँच्न पनि सक्न पर्ने हो, होइन त? हो, त्यो कारणले गर्दा जब त्यसरी बम पड्काउँदै पड्काउँदै आउँदाखेरि तिनको छेउमा आएर तिनलाई पनि पड्कायो, माथिबाट बम छोड्दै छोडिदिँदाखेरि उनले के देखे त भन्दाखेरि पहेँलो एउटा चैत्य रहेछ उनको नजिकमा। अनि चैत्यलाई देखिसकेपछि अब उनी त इन्डियन भएको कारणले गर्दा बुद्धम शरणम धम्मम शरणम सङ्घम शरणम त भन्न आउँछ नि, आउँछ मात्रै है, अर्थ बुझेर चाहिँ होइन नि, आउँछ मात्रै। कस्तो खालको आउँछ त भन्दाखेरि सुगाले भट्टाए जस्तो। सुगाले कसरी भट्टाउँछ थाहा छ? म भन्न थालेँ नि फेरि म नि सुगा हुन्छु अहिले, हो कि होइन? अनि तिनी राम नाम गरेका उपासकले पनि भट्टाउन थाल्छन् कि थाल्दैनन्? अनि थाल्दाखेरि चाहिँ बुद्धम शरणम धम्मम शरणम सङ्घम शरणम भन्दाखेरि जब माथिबाट जापानले पनि एकरो बम झारेर फुटाएको फुटाइ छ, उनले पनि एकदम अब उनको अब के हो त भन्दा दुःखमा परेका छन् नि त। दुःखमा पर्दाखेरि बुद्धम धम्मम सङ्घम बुद्धम धम्मम सङ्घम एकरो भित्रबाट मनबाट के गरिरहेका छन् त भन्दाखेरि विश्वास गरेर नि मनसिका गरिरहेका छन्, तर बुझेर हो त, बाँच्छु कि भनेर हो। तर त्यसरी गर्दाखेरि सही रत्नको शरण नि, सही रत्नको शरण हुँदाखेरि चाहिँ के भयो भन्छ, जतिसुकै माथिबाट बम फुटाए तापनि ती बम जति पड्के तापनि धुलो मात्रै उडेको छ, उपासकलाई एउटो बमको चपेटाले पनि लागेन। लाग्यो त? यति भएपछि त यी मरे भनेर त जापानहरू पनि फर्केर गए कि गएनन्? गइसकेपछि एकछिनमा उपासकले यसो आफूलाई आफै विचार गर्छन्। विचार गर्दाखेरि त धुलो मात्रै छ शरीरमा, कुनै जग्गामा पनि यति चोट लागेको पनि छैन। त्यहाँबाट उपासकले के गर्छन् त भन्दाखेरि यो चाहिँ सही शरण हो, सही शरण भएको कारणले गर्दाखेरि आज यस्तो दुःख भयबाट आउँदा पनि म बाँच्न पाएँ। हो, त्यो कारणले गर्दा चाहिँ मैले आजदेखिबाट सम्मा सम्बुद्ध भगवानको शरणम, धम्मको शरण, सङ्घको शरणमा पर्छु। मैले तीन शरण बाहेक आजदेखिबाट कुनै शरणमा पनि म पर्दिनँ। यो चाहिँ सही शरण। तिनले छुट्याउन जाने नि, भात खाएका मान्छे हुन् नि त। अब भात नखाएका घाँस खाएकाले त छुट्याउन सक्दैनन्, होइन त? अनि त्यहाँबाट ती उपासकले छुट्याउन जानिसकेपछि त्यहाँदेखिबाट ती उपासक के भयो त भन्दाखेरि बौद्ध धर्म मान्ने भने यो त बौद्ध धर्म भनेको एउटा शीर्षक मात्रै हो। धर्म भनेको सबैको खण्डमा खोज्न पर्ने कुरा हो। आज पटिच्चसमुत्पाद कारण कार्य भन्ने खोज्न पर्ने, अनित्य दुःख अनात्मा भन्ने कुराहरूलाई खोज्न पर्ने, जान्न पर्ने चाहिँ कहाँ जान्न पर्छ त? यही शरीरमा खोज्न पर्छ होइन? बाहिर खोजेर मिल्दछ? मिल्दैन। यही शरीरमा नै के गर्नुपर्छ? खोज्न पर्छ। त्यहाँबाट चाहिँ उपासकले पनि त्यहाँ त्यसदेखिबाट चाहिँ उनी बौद्ध मान्ने भए कि भएनन्? यहाँ भए भनेको चाहिँ बौद्ध मान्न आउनु भनेको होइन, पहिला जान्न कोसिस गर्नु। मान्न त सबैले मानिरहेका छन् नि गोर्खालीहरूले, तर जानेका छैनन्। मान्न त सबैले मानिरहेका नै छन्। त्यही भएर मान्नेवाला जान्ता नहीं, जान्नेवाला मान्ता नहीं रे। कसो त अनि नि? मान्नेवालाले के गर्छ? जान्दैन। जान्नेवालाले त्यसो भए आज ध्यान बसेका उपासक उपासिकाहरू पनि मान्नेतिर लाग्ने कि जान्नेतिर लाग्ने? जाने पार बल्ल संसार दुःख चक्रबाट मुक्त भइन्छ, मानेर मुक्त भइँदैन। हो नि? जानेर बल्ल संसार दुःख अशरीरमा शरीरमा पञ्चखण्डलाई पञ्चखण्ड छ भनेर एक एक गरेर जान्नु। नामलाई नाम मात्रै छ, नाम पनि अनित्य दुःख अनात्मा हो, शरीरको स्वभाव पनि सम्पूर्ण अनित्य दुःख अनात्मा हो भनेर एक एक तरिकाले जान्दै गइयो भने संसार दुःखबाट डराउन पर्छ कि पर्दैन? मान्छेहरू किन डराउँछन् त भन्दाखेरि आफूमा सही ज्ञानलाई अपनाउन नसकेर, सही ज्ञानलाई अपनाउन सकेर हो कि नसकेर हो? नसकेको कारणले गर्दा यत्तिकै भयो भने आँसु पिलपिल, मनमा शोक ताप पिरलो आउँछ कि आउँदैन? त्यहाँबाट चाहिँ वनमा आगो हुर्के जस्तो मनमा हुर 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 हुर्केको हुन्छ कि हुन्न? मैले त थोरै भनेको कति हुर्केको हुन्छ भने मातापितालाई नै थाहा छ होला नि, थाहा छैन त? त्यो चाहिँ सही शरण भएर हो कि विषयी शरण भएर? शरण सहित भयो भने आगो हुर्किन्छ वा हुर्किन्न? हुर्किन्छ। शरण चाहिँ विषय भयो भने मनमा के हुन्छ? आगो हुर्केर आउँछ। के को आगो हुर्किन्छन्? दोषको आगो, लोभको आगो, मोहको आगो, तिनी हुर्केर आउँछ कि आउँदैन? म त बुद्ध धर्मावलम्बी हो मात्रै भनेर हुन्छ? आचरण गर्न पर्छ कि पर्दैन? वया वैसा गरे झैँ गरो, शील पालन गरे झैँ गरो, दान गरे झैँ गरो, त्यतिमा मात्रै बोलेर हुन्छ? सही आचरण हुन पर्छ कि पर्दैन? सही आचरण हुन पर्दछ। सही आचरण हुनको लागि सही शरणमा जानुपर्छ। सही शरणमा गइएन भनेपछि सही आचरण हुन सक्दैन। सक्छ त? हो, त्यसरी चाहिँ उपासक उपासिकाले एक एक गरेर जान्न पर्दछ। आज हिजो तपाईँलाई मैले भन्दै आएको कुरा थियो, यो चाहिँ अलिकति श्रद्धा बढ्नको लागि भनिदिएको नि। किन सही शरण हुँदाखेरि सही शरणको बारेमा भन्न पर्यो कि परेन? हिजो बिम्बिसार राजाले ती बालकलाई कोसित लिएर गए? भगवान बुद्ध भन्न पनि आउन छोड्यो। छोड्यो कि छोडेन? ती बालकलाई चाहिँ कोसित लिएर गए? भगवान बुद्धसित लिएर गए। फेरि त्यो कुरालाई अलिकति दोहोऱ्याउन पर्यो तपाईँहरूलाई नि। भगवान बुद्धसित लिएर गइसकेपछि त्यहाँबाट बिम्बिसार राजाले भन्छन् कि सम्मा सम्बुद्ध भगवान, तपाईँको गुणहरूलाई स्मरण गरेर मात्रै भयबाट मुक्त भइन्छ, अरू कुनै छैनन् भनेर सोधे कि सोधेनन्? 6 प्रकारका छन् उपासक। कति प्रकारका? 6 प्रकारकालाई स्मरण गर्ने हो भनेपछि अघि नै रामहरूलाई आइपरेको भय नि, उचिन स्वेउर जस्तालाई आइपरेको भय, यिनी लौकिक भयहरूबाट पनि दूर भइन्छ। लौकिक भय त परै जाओस् रे नि, संसारिक दुःख भयबाट पनि मुक्त भइन्छ। सम्मा सम्बुद्ध भगवानले भनेअनुसार नि दुःखलाई दुःख सत्य, दुःखको कारण भएको समुदय सत्यलाई समुदय सत्य, दुःख निरोध भएको निरोध सत्यलाई निरोध सत्य, दुःख निरोध गराउन सक्ने मार्ग सत्यलाई मार्ग सत्य भनेर शरीरमा एक एक गरेर केलाउन सक्यो भनेपछि चाहिँ संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ कि सकिँदैन? सकिन्छ। सकिन्न त? सकिन्छ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ सही आचरण हुन जरुरत छ कि छैन? सही आचरण हुनको लागि सही शरण पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ। सही शरण पनि चाहिन्छ। संसार भय मात्रै होइन, संसार भय भनेको बाहिरिक संसार है। संसारे भय इख तिथि भिक्षु, संसारे संसारको भयलाई इख तिथि देख्दछ इति तस्मा त्यस कारणले भिक्षु भिक्षु भनेर उच्चति कहिन्छ अरे। संसारको भयलाई देख्न सक्ने व्यक्तिलाई भिक्षु, तर बाहिरी भनेको होइन, यो संसारलाई नि यहाँ रूप संसार, शब्द संसार, गन्ध संसार, रस संसार, फोटोप संसार, यिनी संसारहरूलाई देख्न सक्ने व्यक्ति, यिनी संसारहरूबाट आएको भयहरूलाई देख्न सक्ने व्यक्तिलाई भिक्षु भिक्षु भनेर कहिन्छ अरे। भिक्षु भनिन्छ कि भनिँदैन? यो बाहिरी यताउताको संसार भनेको होइन, रूप संसार, रूप ल्याएर आँखामा आएर ठोकिन्छ, रूप आँखामा ठोकिसकेपछि बाहिरी जटा, त्यहाँबाट भित्री जटा, भित्री जटा चाहिँ के हो? तृष्णा। बाहिरी जटा भित्री जटा, बाहिरी भित्री जटै जटा भन्ने त सुन्नुभएको छ होला नि। बाहिर पनि जटा छ, भित्र पनि जटा छ नि। त्यो जटालाई कसरी हटाउन सकिन्छ गौतम अरे नि? कसले सोधेका हुन् त भन्दा देउताले भगवान बुद्धलाई। सम्मा सम्बुद्ध भगवान, बाहिर पनि जटा भित्री पनि जटा, बाहिरी भित्री जटै जटा, जटै जटा भनेपछि त तपाईँलाई जान्न मन लाग्छ भने 13 दिन नुन बारेको आमाहरूलाई गएर हेर्नुभयो भने थाहा भइहाल्छ। देख्नुभएको छैन जटा? हो, त्यो जटाभित्र पनि अल्झिएको छ, बाहिर पनि अल्झिएको छ। बाहिरी जटा के हो त भन्दा रूप अनि शब्द, गन्ध, रस, फोटब नि। अनि त्यहाँबाट तिनीको कारणले गर्दा भित्र गएर के हुन्छ त भन्दा तृष्णा। आफूलाई टक्क यसरी बजार जाँदा जाँदै देख्यो भने रूपमा तानियो, तानिसकेपछि भित्रबाट तृष्णाका जटाहरू फैलेर आउँछन्। अनि आफूलाई रुचि लाग्दो कहो ना प्यार इत्यादि गानाहरू सुन्न पाइयो भने भित्रबाट तृष्णाका जटाहरू के भएर आउँछन्? यो संसार पो रहेछ नि त नि, दुःख लाग्दो त। यो संसारको भयलाई देख्न सक्ने भिक्षु भनिन्छ बल्ल। भनिन्छ कि भनिँदैन? भिक्षु भनिन्छ कि भनिँदैन? हो, त्यो यो संसारिक दुःख चक्रबाट मुक्त हुन, संसारिक दुःख चक्रबाट के हुनको लागि? उपासक उपासिकाहरूले पनि संसारिक दुःख चक्रबाट मुक्त हुनको लागि भनेर आज आचरण गर्दै हुनुहुन्छ कि हुनुहुन्न? संसार दुःख चक्रबाट मुक्त हुन होइन त? हो, त्यसरी त्यही भएर सम्मा सम्बुद्ध भगवानले पनि यहाँ कर्मस्थान बताउनुहुन्छ। कसरी बताउनुहुन्छ त भन्दाखेरि हिजो मैले एउटा गाथा भनेको थिएँ होइन तपाईँहरूलाई, 6वटा भनेर जान पर्यो नि तपाईँहरूलाई नि। नम्बर 1 चाहिँ के हो त भन्दाखेरि चाहिँ सुपम बुद्ध पबुजन्ति सदा गौतम सावका ये सम दिवा चरतो च निच्चम बुद्ध गता सती। ये सम जुनहरूले चाहिँ दिवा च दिनमा पनि रतो च रातमा पनि निचम सधैँ हमेसा नै बुद्ध गता सती भगवान बुद्धहरूको गुणहरूलाई स्मरण गरिएको हो सती चाहिँ अथि छ भने गौतम सावका सम्मा सम्बुद्ध भगवानहरूका सावक भएका ते तिनीहरूले सदा सर्वदा नै, सदा सर्वदा नै सुपबुद्धम राम्रो प्रकारले बिउजिएर पबुजन्ती जागृत रहँदछन् रे। जागृत रहने तरिका, जागृत रहँदछन् भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपालमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेमाकम धम्म कथिक धम्म सोत तिमी हामीहरूलाई अवच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। यो गाथाले भन्न खोजिएको निचोड चाहिँ के हो त भन्दाखेरि चाहिँ विशेष प्रकारको निचोड चाहिँ जसले सम्मा सम्बुद्ध भगवानहरूको गुणहरूलाई स्मरण गर्छ, जप्छ भनेको होइन है, जप्नु भनेको होइन, जसले चाहिँ दिनमा होस् रे रातमा होस् रे सधैँ नै सम्मा सम्बुद्ध भगवानको गुणहरूलाई मनस्वीकार गरिराख्छ। आफूले मान्ने भगवान त क्लेशहरू छैन, छल कपट भनेको छैन नि, क्लेशहरूबाट शुद्ध हुनुहुन्छ, अरहम इत्यादि गुणहरूले सम्पन्न हुनुहुन्छ भनेर यसरी चाहिँ भगवान बुद्धका गुणहरूलाई स्मरण गर्छ भने चाहिँ त्यो चाहिँ रातिमा पनि दिउँसोमा पनि सधैँ नै राम्रो प्रकारले बिउजिएर जागृत रहन्छ। जागृत रहनुको अर्थ त्यो हो, बिउजिनु भनेको रातभरि आँखा खोलेर बस्नु भन्न खोजेको होइन, भित्री जगाउनुलाई जागृत रहनु।
भित्री चाहिँ केले जगाउनु भन्नुभयो त अहिले भगवान बुद्धले भन्दा ने भगवान बुद्धका गुणहरूलाई सम्झिएर जागिराख्नु र त्यसलाई चाहिँ जागृत रहनु भनिन्छ कि भनिँदैन? भनिन्छ। उपासक उपासिकाले अरहम क्लेशहरूबाट दूर हुनुभएको सम्मा सम्बुद्ध, अक्लेशहरूबाट दूर हुनुभएको। बर्माले भन्दाखेरि चाहिँ किले दाखा त्यहीँ किसेन मुद म्या स्वाफया भनेर त्यसरी हो। त्यसरी चाहिँ मनस्वीकार गरिराख्ने हो भने किन सम्मा सम्बुद्ध भगवानमा क्लेश भनेको लेस तकन छैन। सम्मा सम्बुद्ध भगवानले कुनै जग्गामा काट्नुभयो, कुनै जग्गामा मार्नुभयो, कसैलाई छल गर्नुभयो, कसैमाथि कपट गर्नुभयो, कसैलाई यसरी हिर्काउनु भयो भन्ने कुरा कुनै ठाउँमा आउँछ? आएछ भने देखाउनुहोस्। आउँछ त? त्यो किन नआएको भन्दा उहाँभित्र मनमा क्लेशहरू 1500 क्लेशहरू टाकटुकै निखारेर फालिसक्नुभयो। फालेको कारणले गर्दाखेरि तिनी कुराहरू आउन सक्छ त? त्यही भएर आफूले मान्ने सम्मा सम्बुद्ध भगवानमा यिनी क्लेशहरू छैनन्। क्लेश नभएको कारणले ममा त क्लेश छ, म बिहान उठ्छु, बिहान उठेदेखिनबाट चित्त बुझो भनेपार लोभिन्छु, चित्त बुझेन भनेपार दोषिन्छु, दोषेको लोभेको मलाई थाहा हुन्न, मोहित हुन्छु। हो तिनी कुराहरूमा मैले मान्दै गरेका भगवानमा त छैन, मैले मान्दै गरेका भगवानमा छैन, म पनि त भगवानका छोराछोरी हो, मैले भगवानको छोराछोरी भएको अनुसारले भगवानका गुणहरूलाई स्मरण गर्न जरुरत छ। मैले पनि क्लेशहरूलाई दूर हटाउनको लागि भगवानका गुणहरूलाई मैले स्मरण गर्छु। अरहम क्लेशहरूबाट दूर हुनुभएको सम्मा सम्बुद्ध भगवान भनेर त्यसरी स्मरण गरिराख्ने रे। अनि त्यति मात्रै होइन रे, सम्मा सम्बुद्ध जान्न पर्ने सत्य धर्महरू सम्पूर्णलाई स्वयं साक्षात्कार गरेर जान्नुभएको, कसै देवी देवताले आएर उहाँलाई दिलाइदिएको होइन। पूर्व पूर्वमा पारमीहरू धारण गरिएको प्रभावले गर्दाखेरि चाहिँ सही पूर्वक सही सत्य ज्ञानहरूलाई जान्नुभएको। ताम्मा ताम्बौद्ध तिजिया मान्दम्या लौसोङ्गो कोबाइन्याम फे ती डमुद जान्न पर्ने सही सत्यलाई स्वयं साक्षात्कार गरेर जान्नुभएको हो। त्यसरी मनस्वीकार गर्ने रे उपासक उपासिका। यो जागृत रहनको लागि भगवान्ले सिकाउनु भएको नम्बर 1 मा। यसरी मनस्वीकार गर्दै गयो भने बाहिरी शत्रुहरूबाट पनि दूर भइन्छ, भित्री शत्रुहरूबाट पनि दूर भइन्छ। त्यस्तो कुरा गर्ने कि नगर्ने? एकपालि आफूले स्मरण गर्दाखेरि धेरै कुशलहरू भएर आउँछ कि आउँदैन? आउँछ। त्यही कारणले गर्दाखेरि सम्मा सम्बुद्ध भगवान्ले पहिलो स्वरूप चाहिँ के भन्नुभयो भन्दाखेरि भगवान्का गुणहरूलाई के गर्नु रे? भगवान्का गुणहरूलाई के गर्नु? स्मरण गर्नु। भन्नुहोस् न, यसो गाह्रै मान्नुहुन्न है तपाईँहरूले त, के हो सोद्धा पनि भन्नुहुन्न। के गर्ने अरे? स्मरण गर्नुपर्छ कि पर्दैन? पर्छ अरे। अनि अर्को नम्बर 2 मा भन्नुहुन्छ फेरि धर्म श्रवण, धर्मका गुणहरूलाई स्मरण गर्न पर्छ भन्ने कुरा। सुपम बुद्ध पबोजन्ते सदा गौतम सावका ये सम दिवाचरतो च निच्चम धम्मगता सती। ये सम जसहरूले चाहिँ दिवा दिनमा पनि रतो च रातमा पनि निचम सधैँ सर्वदा नै धम्मगता सती धर्मलाई मनस्वीकार गरिएको सती अथि छ भने गौतम श्रावका सम्मा सम्बुद्ध भगवानहरूका छोराछोरी भएका ते तिनीहरूले सदा सर्वदा नै सुपबुद्धम राम्रो प्रकारले ब्युँझिएर पबोजन्ती जागृत रहँदछन् रे। उपासक उपासिकाहरूले नि आज यसरी धर्म मनस्वीकार गर्नुभएको छ बिहान उठेदेखिबाट बेलुकासम्म भनेको यो धर्म शरण होइन त? धर्म शरण भनेको कुनै हिन्दू हो, कुनै बौद्ध हो, कुनै क्रिस्चियन हो, कुनै मुसलमान हो, आफ्नै शरणमा आफै पर्नु। त्यही भएर तपाईँलाई पनि अस्ति नै पनि मैले भनेको थिएँ, आज पनि भन्न पर्यो नि। अतादीपा बैखवे विहरथा, अतादीपा बैखवे विहरथा रे सम्मा सम्बुद्ध भगवानले के भन्नुभएको भन्दा आफ्नो आफै आधार गर रे, अरूको आधार छैन ने। अत शरणा अनन्य शरणा रे, अरूको शरण चाहिँ छैन, आफ्नो शरण आफै पर रे, आफ्नो आधार आफै गर। आज उपासक उपासिकाले आफ्नो आधार आफै गर्नुभएको के हो? शील पालन गर्नुभएको छैन। शीललाई पालन गरिसकेपछि अब कसको आधार गर्नुपर्छ र? शील पालन नगर्दाखेरि केही भयो भने यता कुदेको छ, उता कुदेको छ, हसङ पसङ भएको छ, यो पुगेन त्यो पुगेन भनेको छ, कुदेको छ, यो पुगे, आफूमा शील भएको नभएको थाहा नै छैन। अनि आफ्नो आधार आफै गर भगवान्ले।
आफ्नो आधार आफै गर भनेको चाहिँ के हो त भन्दा धम्मदीपा भैखवे विहरथा, भैखवे मेरा छोरा छोरीहरू, धम्म दीपा शील समाधि प्रज्ञा भन्ने धर्मलाई चाहिँ आधार गरेर विहरथा रात दिन बस्नु पर्दछ अरे। सम्मा सम्बुद्ध भगवानले चाहिँ के को आधार गरेर बस्नुपर्छ अरे? शील समाधि प्रज्ञा। के र के रे? अहिले उपासक उपासिकाहरूले यसरी शील अष्टशील पालन गर्नुभएको नि, समाधिलाई समाधि, ममा एकाग्रता चित्त छैन, मैले एकाग्रता चित्त बनाउँछु भनेर पुरा समाधिलाई पनि बढाउन कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? आज चाहिँ उपासक उपासिकाहरूलाई भर्खरै आराम गरेर आउनुभएको, अल्छी पनि लागेको पनि होला। अल्छीलाई असली चाहिँ धर्ममा हँसाउने होइन नि, धर्ममा हाँसेको चाहिँ राम्रो होइन। के भन्दै के भ्याएर के हुँदैछ भनेर त्यसरी गहिरो मनस्वीकार गर्नुपर्छ ल। हिजो अस्ति चाहिँ त्यस्तै हँसाउँदा हँसाउँदै अलिअलि त हँसाउन पर्यो, किन भर्खरै आउनुभएको, भित्र भातले थिचेको हुन्छ, एक त निन्द्राले, एक त घामले, एक त कसै कसैलाई जुलाबले, अब म मात्रै नथिचेको होला नि। अनि हो त्यो कारणले गर्दा चाहिँ धर्मलाई राम्रोसित मनस्वीकार गर्नुहोस् ल। अनि त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले चाहिँ के भन्नुभएको त भन्दाखेरि शील समाधि प्रज्ञाको के गर्नुपर्छ? शील समाधि प्रज्ञाको आधार गर्नुपर्छ। अनि अरू आधार छ त? अरू आधार छैन अरे। भगवान बुद्धको शरण गएको, धम्मको शरण, सङ्घको शरण गएको पनि संसार उहाँहरूले बचाउनुहुन्छ भनेर होइन, यो घरिघरि भनिदिन्छु, किन भन्दाखेरि नबुझेकाले बुझ्नको लागि। किन भन्दा उहाँले बचाउनुहुन्छ भनेर होइन, बाँच्ने रस्ता देखाउनुहुन्छ। उपासक उपासिकाहरूले नि यहाँबाट पिन्डिया सेखान जानुभयो, पिन्डिया सेखा उतान ठोनसित जानुभयो, अस्ति भर्खरै म पुगेर आएँ नि त। अनि यहाँ गइसकेपछि उतान ठोनले चाहिँ अनि तपाईँलाई चेक गर्छ कि गर्दैन? उसले टक्क उसले चेक गर्छ, टाउको दुखेको हो कि होइन, कान दुखेको हो कि होइन, आँखा दुखेको हो कि होइन, पेट दुखेको हो कि होइन, पेटो भएको हो होइन, सिछो भएको हो होइन, कि दबाई दिनुपर्छ अनि उसलाई थाहा छ कि थाहा छैन? अनि टक्क उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अनि इत्यादि गोलीहरू ठ्याक्क ठ्याक्क मिलाएर दिन्छ कि दिन्न? अनि हो त गोली लिएर आइसकेपछि अनि तपाईँहरूले चाहिँ त्यसलाई भन्नुहुन्छ कि टक्क तपाईँ चाहिँ बिमारी मान्छे यहाँ आउनुभयो, गोलीको छेउमा, सिरानीको छेउमा राख्नुभएको छ, गोली मलाई बच्चा, गोली मलाई बच्चा, दबाईले बचाउँछ कि बचाउँदैन त्यसरी भनेर, दबाईले मलाई बचाए हुन्थ्यो, दबाईले मलाई बचाए हुन्थ्यो, दबाईले मलाई बचाए हुन्थ्यो, दबाईले बचाउँछ कि बचाउँदैन? बचाउँदैन। बाँच्ने नै इच्छा छ भने कप्लो कुप्लो खाइदिन पर्यो, खाइदिन पर्यो कि परेन? खाइदिइसकेपछि बल्ल भित्र गएर दबाईले गर्न पर्ने काम गर्छ कि गर्दैन? गरिदिइसकेपछि त्यही भएर भगवान्ले चाहिँ यो दबाईको शरण पर भन्दाखेरि चाहिँ दबाईलाई खाऊ भनेको धर्म शरण हो नि त। भगवान् चाहिँ त्यही भएर डाक्टरको रूपमा हुनुहुन्छ, उहाँले दबाई दिनुहुन्छ। दबाई दिइसकेपछि उपासक उपासिकाले त्यो दबाईलाई सेवन गर्नुपर्छ अरे नि। सेवन गरिसकेपछि बल्ल यहाँ लोभ दोष मोहको रोग हराउँछ। रस्ता पनि एउटो मात्रै छ निर्वाण जाने, धेरै छैन रे। सम्मा सम्बुद्ध भगवान्ले एकायनो अयं भिक्खवे मग्गो, निर्वाण जाने रस्ता चाहिँ एउटो मात्रै छ, धेरै छैन। नाना थरी आचरण गरेर निर्वाण पुग्न सकिँदैन। सकिन्छ त? अनि दबाईलाई गर दबाई मलाई बचाउनुहोस् भन्ने कि दबाईलाई पक्क पक्क खान पर्यो? खान पर्यो कि परेन? हो त्यस्तै सम्मा सम्बुद्ध भगवान मलाई बचाउनुहोस्, धर्म मलाई बचाउनुहोस्, सङ्घ मलाई बचाउनुहोस् भन्दै बस्ने कि बाँच्ने रस्तामा हिँड्ने? बाँच्ने रस्तामा नहिँडिकन कसले बचाउँछ? त्यति बचाउने भएको भए तपाईँहरूको घरमा पनि खडा परेर कोही बसेका होलान्, तिनलाई पनि आएर बचाए हुन्थ्यो खडा नपर्नको लागि। कसैले बचाउँछन् त? छैन है, कसैले पनि बचाउँदैनन्। तपाईँमा शील समाधि प्रज्ञा छैन यदि भने तपाईँलाई कुनैले कसैले बचाउँदैन। त्यो चाहिँ ग्यारेन्टी दिएर भन्न सकिन्छ। तपाईँले तपाईँको आधार गर्नुभएको छैन, तपाईँले तपाईँलाई आधारिलो बनाउनु भएको छैन भने तपाईँलाई कसले बचाउँछ? आफ्नै घरमा भएका छोरछोरीले पनि बचाउन सक्दैनन्, श्रीमतीले श्रीमानलाई सक्दैनन्, श्रीमानले श्रीमतीलाई सक्दैनन्, छोराछोरीले आमा बाउलाई सक्दैनन्, अनि कसले बचाउँछ नि? कसैले पनि बचाउन सक्दैन। बाँच्ने तरिका चाहिँ गर्न कोसिस गर्नुहोस् भनेको होइन। शील पालन गर्नु, बाँच्न कोसिस गर्यो।
आफूले आफ्नो आधार गरेको समाधि अहिले आफै गर्नुपर्छ नि। यहाँ तपाईँलाई कसैले होस् भनेर भनिदिन्छ त, यहाँबाट तिमीलाई यस्तो होस् भनेर भनिन्छ त, भनेर पनि हुन्छ त? हुँदैन, हुँदैन, आफै गर्नुपर्छ। अनि तपाईँहरूले पनि भन्नुहुन्छ नि, मयम भन्ते संसार वत्त दुःख त भन्छ कि भन्नुहुन्न? त्यति मात्रै भनेर हुन्छ त? संसार वट्ट दुःख त मोचन थायो भनेर पलटी कस्न पर्यो कि परेन? किन आचरण गर्नुभएको उपासक उपासिका? निर्वाण पाउन आउँछ कि आउँदैन? आचरण गर्नुहोस् भन्दा 3 दिन नलाई टाटो नथाल्छ धन्न मोको गर्न थाल्नुहुन्छ कि थाल्नुहुन्न? भगवान्ले शरीरलाई चाहिँ सुख भन्नुभएको छ कि दुःख? उपासकहरूले त अझ यसो नालै टाटो हो कि होइन? दुःख छ उपासक उपासिका हो, दुःख छ कि छैन? के को दुःख छ? सहीलाई जान्न, सहीलाई जान्न दुःख छ, हो कि होइन उपासक उपासिका? हो, त्यो कारणले गर्दा अहिले उपासक उपासिकाहरूले धर्म शरण जाग्नु भएको छैन। धर्मलाई राम्रो प्रकारले मनस्वीकार गरेर जागृत रहनुभएको नि, लोभलाई लोभ नहुनको लागि, दोष नहुनको लागि, मोह नहुनको लागि एकोहोरो जागिराख्नु भएको छ कि छैन? हो, त्यसरी जागिराख्ने हो भनेपछि चाहिँ बुद्धको गुणलाई सम्झेर जागिराख्ने, धर्मको गुणलाई सम्झेर जागिराख्ने या धर्म अनुसार आचरण गर्ने। धर्म अनुसार आचरण गर्नु भनेको बुद्धम शरण पनि हो, धम्म शरण पनि हो रे, होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ उपासक उपासिकाले चाहिँ अहिले भगवान्लाई केले पूजा गर्दै हुन्छ तपाईँले भन्दा धर्मले। धर्म भनेको त स्वाभाविक हो नि, कसैको पनि होइन, आफ्नो आफै हेर्न पर्छ कि पर्दैन? कसै कसैले भन्नुहुन्छ नि, आज यिनले धर्म छोडे, आफ्नो छोडे, के गरे के गरे भन्ने कुरा आउँछ कि आउँदैन? धर्म कसले छोडेको भन्दाखेरि चाहिँ जसले ठग्छ, जसले चोर्छ, जसले व्यभिचार गर्छ, त्यो व्यक्तिले चाहिँ शील नाम गरिएको धर्मलाई टाकटुकै छोड्यो। हो, त्यो व्यक्तिलाई बल्ल धर्म छोडेको, त्यसलाई चाहिँ पानी बन, हो कि होइन? अब विचार गर्नुहोस् न उपासक उपासिका हो, तपाईँलाई मैले भन्छु धर्म कसले छोड्छ? जसले चोर्छ, दुईटा हो भएछ नि, जसले चोर्छ, जसले अर्काको ज्यान प्राण हत्या गर्छ अनि व्यभिचार गर्छ, यतिले मात्रै त पुरा हुन्न नि। मैले चोर्दिनँ, मैले ढाँट्दिनँ, मैले मन राम्रो राखेछु भनेर हुन्न। यहाँ भित्रमा क्लेशहरू छ कि छैन? क्लेशलाई हटाउन कोसिस गर्न पर्छ कि पर्दैन? भगवान्ले भन्नुभएको हिंसा गर्न हुन्न मात्रै भनेर हुन्न नि, हिंसा गर्न हुन्न भनेर मात्रै हुन्न, सही आचरण गर्न पनि जरुरत छ कि छैन? जसले चाहिँ चोर्छ, मार्छ, व्यभिचार गर्छ, सुरामेरे इत्यादि गर्छ, मुसावादा कर्महरू गर्छ भने पार त्यो व्यक्तिले चाहिँ धर्म छोडेको। धर्म त आफैमा हुनुपर्छ नि, कहाँ बाहिर हुन्छ धर्म? बाहिर धर्म हो त आफैमा। जसले चाहिँ यिनी पञ्चशीलहरूलाई चाहिँ पालन गर्न छोड्यो त्यो व्यक्तिले शीलरूपी धर्म छोड्यो हो, त्यसलाई चाहिँ पानी बन। किन शीलरूपी धर्मलाई के गर्यो त्यसले? अर्को चाहिँ के गर्न थाल्यो भन्दाखेरि शीललाई पनि छोडो, समाधि बढाउन पनि छैन, समाधि एकाग्रता चित्त बनाउन पनि छैन, त्यहाँबाट भएन भनेर ज्ञानको मार्गमा लाग्न पनि छैन। हो, त्यो व्यक्तिले चाहिँ के छोडो? धर्म छोडो भने त्यसलाई पानी मात्रै बनेन, आगो पनि बन। आगो पनि के गर्नुपर्छ? त्यसो भए तपाईँ हामीले धर्म छोडेका कि धर्म जान्न कोसिस गरेका? आज उपासक उपासिकाहरू यहाँ र ध्यान बस्नुहुन्छ, ध्यान बस्दाखेरि खन्दलाई एक एक गरेर केलाउन कोसिस गर्नुभएको धर्मको शरण हो कि होइन? त्यसो भए छोडेका कि जान्न कोसिस गरेका? त्यसो भए धर्मम शरणम गच्छामि। कहाँबाट धर्म छोडियो? खै त छोडेको धर्म? परम्परा त आफ्नो हिसाब हो नि, इच्छा लाए गरे हुन्छ, नलाए नगरे हुन्छ, त आफ्नो डेमोक्रेसी हो त्यो चाहिँ, हो कि होइन? त्यति भएपछि यो चाहिँ धर्म शरणम। त्यही भएर यसरी शील समाधि प्रज्ञालाई आस्ते आस्ते भावना गर्दै जाने हो भने संसार दुःख चक्रबाट मुक्त होइन्छ। त्यही भएर भगवान्ले धम्म दीपा बेखवे विहरथा धम्म शरणानन्य शरणा, धर्मको शरणमा पर मेरा छोराछोरी हो।
अरूको शरण चाहिँ आधारिलो शरण लिनको योग्य छैन। अस्ति पनि तपाईँलाई अग्निदत्त ब्राह्मणको पनि भने कि भनिन? यति भएपछि त धर्म शरण, धर्मको गुणहरू स्मरण गर्नु या भगवानले भनेअनुसार आचरण गर्नु हो कि होइन? भगवान बुद्धका गुणलाई स्मरण गर्नु, धर्मको शरण पर्नु रे। अनि अर्को आउँछ, सुपम बुद्ध पबुजन्ति सदा गौतम सावका येसम दिवा चरतो च निच्चम सङ्गगता सती। येसम जसहरूले चाहिँ दिवा च दिनमा पनि, रतो च रातमा पनि, निचम सधैँ हमेसा नै सङ्गगता सती सुपटिपन्नो इत्यादि सङ्घहरूको गुणहरूलाई स्मरण गरेको अथि छ भने गौतम सावका सम्मा सम्बुद्ध भगवानहरूका सावक भएका ते तिनीहरूले सदा सर्वदा नै सुपबुद्धम राम्रो प्रकारले बिउजिएर पबोजन्ते जागृत रहँदछन् भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपाल देशमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेयमाकम धम्म कथिक धम्म सोत तिमी हामीहरूलाई अवोच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। अब अघि भगवान बुद्धका गुण पनि भ्याइयो, धम्मका गुण पनि भ्याइयो, अब के को गुण आयो? सङ्घको गुणहरूलाई सम्झिनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घ भन्ने शब्द छ कि छैन? सम्मा सम्बुद्ध भगवानहरूका छोराहरूलाई के भनिन्छ? सम्मा सम्बुद्ध भगवानका छोराहरूलाई के भनिन्छ? सङ्घ। सङ्घ भनिएको कारणले सङ्घको शरण उपासक उपासिकाहरू किन पर्नुभएको थाहा छ त? किन पर्नुभएको? सम्मा सम्बुद्ध भगवान नभइसकेपछि नि यो शासनलाई आज तपाईँ हामीले शील समाधि प्रज्ञा भन्ने तिनटालाई आचरण गर्न पाइँदैछ नि, त्यो शासनलाई चाहिँ कसले बचाएर राखेको त भन्दाखेरि सङ्घहरूले बचाएर राख्नु। कसले बचाएर राखेका हुन्? सङ्घहरूले यसरी बचाएर राखेर बल्ल आज तपाईँ हामीले यो शील हो, यो समाधि हो, यो प्रज्ञा हो, यो पटिच्च समुपात हो, यो पञ्चखण्ड हो, यो धातु हो, यो आयतन हो भन्ने कुरालाई एक एक गरेर जान्न सकेको हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवानहरूका छोराहरूमा चाहिँ कस्तो गुणले सम्पन्न हुन्छ त भन्दा मैले सबै चाहिँ भन्दिनँ, 9वटा गुण छन्। नम्बर 1 मा चाहिँ सुपटिपन्नो भगवतो सावक सङ्घो रे। सुपटिपन्नो भगवतो सावक सङ्घो, भगवतो सावक सङ्घो, भगवानहरूका सावक सङ्घहरू चाहिँ सुपटिपन्नो शील समाधि प्रज्ञा नाम गरिएको राम्रो प्रकारले आचरण गर्नुहुन्छ रे। सुपटिपन्नो भनेको शीललाई पनि शीलको रूपमा, समाधिलाई पनि समाधि, प्रज्ञालाई पनि प्रज्ञा, तिनलाई के गर्नुहुन्छ उहाँहरूले? राम्रो प्रकारले आचरण गर्नुहुन्छ। आफूले पनि आज ध्यान बस्दै जाँदाखेरि चाहिँ भगवानहरूले, भगवानका सावक सङ्घहरूले सुपटिपन्नो शील समाधि प्रज्ञालाई राम्रो प्रकारले आचरण गर्नुहुन्थ्यो, हामीले पनि त्यस्तै आचरण गरौँ भनेर चाहिँ उपासक उपासिकाहरूले पनि आचरण गर्नुहुन्छ कि गर्नुहुन्न? हो त्यो सङ्गम शरण होइन त? सङ्गम शरण हो कि होइन? सङ्गम शरण सुपटिपन्नो भगवतो सावक सङ्घो, उजुपटिपन्नो भगवतो सावक सङ्घो रे। अर्को चाहिँ उजु भनेको चाहिँ सोझो तरिकाले भगवा सावक सङ्घो, भगवानका सावक सङ्घहरू चाहिँ उजु सोझो प्रकारले आचरण गर्नुहुन्छ कि गर्नुहुन्न? हो, त्यस्तै तरिकाले पनि उपासक उपासिकाहरूले चाहिँ आफूले आफूलाई नठगिकन यहाँबाट भन्तेहरूले आएर भन्ने जरी चाहिँ यसो बसे चाहिँ गरौँ टक्क ढोका खोलेर जाँदा यसो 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 गर्न थाल्यो भने सही आचरण भयो त? सोझोपना भयो। सोझोपनाले आचरण गरेन भने निर्वाण जान सकिन्छ? उपासक उपासिकाले 10 दिनको लागि किन आएर आचरण गर्नुभयो? निर्वाण पाउन अरे। अनि त्यहाँ चाहिँ एकैछिन 4 घन्टाबाट 5 घन्टामा सार्यो भने म्यालाई टाकुवा स्यारो फिया भन्न थालिहाल्छन् आएर। आउँछ कि आउँदैन? यसरी घटाइदिनुहोस्, उसरी घटाइदिनुहोस् भन्ने कुराहरू पनि आउन थाल्छ कि थाल्दैन? थाल्छ। त्यही भएर के हो त भन्दाखेरि चाहिँ सही आचरण गर्न, सही निर्वाणलाई नै इच्छा छ भने सानोतिनो कोसिसले मिल्छ।
त्यही भएर भगवानले सानोतिनो कोसिसले चाहिँ निर्वाणलाई मिल्न सक्दैन अरे। आतापी हुरिया, आतापी हुरिया भनेको चाहिँ के हो त? हुरिया भनेको कोसिस, आतापी भनेको चाहिँ यो मनमा भएका लोभ दोष मोहलाई डढाएर जलाएन सक्ने हुरिया कोसिस हुनपर्छ। शरीरको कोसिस होइन नि, मनको कोसिस। त्यसरी चाहिँ बल्ल के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ मनमा भएका क्लेशहरूलाई हटाउन सकिन्छ कि सकिँदैन? त्यस्तो खालको कोसिस भएन भने हटाउन सकिन्छ त? उपासक उपासिकाहरू त्यति सजिलो छ त? छैन पनि भन्नुहुन्छ। फेरि हिजो उहाँ पिछेका होला उपासिका यसो गरेर निदाइराख्नु, निदाउन हुन्न भनेको त यसो उठ्नुहुन्छ, फेरि एकछिनमा यो पनि निदाइदिने जग्गा हो भइरहेको नि, दुःख छ। अनि यसरी बस्न हुन्न भन्नु यसरी बस्दिनुहुन्छ, होइन सिधा बस्नुपर्छ नि, सोझो हुनुपर्छ कि पर्दैन? सोझो नभइकन हुन्छ त? सोझो नभइकन हुँदैन नि। ओ उपासिका नि राम्रो प्रकारले ध्यान बस्नुपर्छ भनौँ, यहाँबाट सुने जस्तो नसुने जस्तो यसो गरेर फेरि निदा। अनि होइन मुन्टो माथि थडाउनु पर्छ भनौँ, यसो कि यसो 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 गरेर आउँछ कि आउँदैन? सोझोपना छ। अगाडिबाट भनिदिँदा पनि गाह्रो पिरो हिरी ओतप्प भन्ने छँदै छैन। अस्य अच्च अगाडिबाट भनिदिँदै हुनुहुन्छ नि, हामीले कोसिस गर्नुपर्छ, हाम्रो के लागि हो भन्ने छैन। छ त? यसो झुलेछ भने यसो कि यसो हो, त्यहाँबाट हाँसको टाउको भाँचे जस्तो हो कि होइन? कोसिस गर्नुपर्छ भनौँ। यता कोही कोही उपासकहरू यसो गर्नुहुन्न भनौँ, यसो कि यसो यसो गर हो कि होइन? दुःख छ कि छैन? सानोतिनो कोसिसले कहाँ पुग्न सकिन्छ र? उपासक उपासिकाहरू त जम्मा 10 दिन, 10 दिनमा सम्पूर्ण गणना गर्दाखेरि बसेको चाहिँ कति घन्टा मात्रै हुन्छ? 40। ले सेली ले से आउँछ होइन? 40 घन्टा मात्रै हुन्छ कि हुन्न? त्यति हो हेर्नुहोस् त। अल्लो नभए त केमा बिताइन्छ समय? क्लेश। विचित्र भन्तेले भनेको भने गर्नुहुन्छ होइन? के र के भन्नुहुन्छ? अविद्या र तृष्णा भनेर भनेको भने गर्नुहुन्छ कि गर्नुहुन्न? जति भने तापनि कसैलाई केही नै लाग्दो रहेनछ। फेरि बुझेका हुन् कि नबुझेका हुन् कि ग्वाङा हुन् कि, कसैलाई नि भनौँ यहाँबाट अगाडिबाट होइन उपासिका यसरी बस्नुपर्छ, उपासक यसरी बस्न, मान्दै मान्दैन। कोही यसरी फर्केको फर्के वान्जी बापा डुवे वे हो कि होइन? बर्बाद छ कि छैन? अझै संसार दुःख चक्रबाट मुक्त गर्छ भने आतापी उरिया अरे भगवान्ले चाहिँ। के उरिया अरे? क्लेशलाई हटाउन सक्ने उरिया अरे। आतापी रे होइन? आतापी निपको भिक्षु सो इमं विजटये जटा रे समास। आतापी क्लेशहरूलाई हटाउन सक्ने जलाउन सक्ने उरिया पनि हुन पर्यो। निपको रे गर्भ लिँदैदेखिबाट ती हेतुको पनि हुन पर्यो। गर्भ लिँदैदेखिबाट ती हेतु पनि, ती हेतु भनेको अलोभ, अदोष, अमोह। कोही कोही चाहिँ जन्मिँदाखेरि दुई हेतु मात्रै हुन्छन्, अमोह भन्ने आउँदैन। नआउँदाखेरि जतिसुकै आचरण गरे तापनि पारमिता मात्रै हुन्छ, यो भवमा चाहिँ निर्वाणलाई साक्षात्कार गर्न सक्दैन। त्यही भएर गर्भवासदेखि नै लिएर आएको ती हेतुकले पनि सम्पन्न हुनपर्छ कि पर्दैन? हो, त्यसले सम्पन्न भयो भने मात्र नि के गर्न सकिन्छ भन्दाखेरि बाहिरी जटा भित्री जटालाई हटाउन सकिन्छ। यो संक्षिप्तमा भनेको, फेरि भोलितिर देशना गरौँला नि ल। अनि हो त्यो कारणले गर्दाखेरि सङ्गम शरण भनेको चाहिँ किन सङ्गम शरण गरिएको त भन्दा आज भगवान बुद्ध परिनिर्वाण लिएर गइसकेपछि आज तपाईँहरूलाई धर्मदेशनाहरू देखाउने कसले हो? सङ्घहरूले देखाउनुहुन्छ कि देखाउनुहुन्न? देखाएर त बल्ल उपासक उपासिकाले जान्नुभएको होइन त। त्यही भएर सङ्घम शरणम गच्छामि भनेर चाहिँ सङ्घको शरण लिएको हो कि होइन? हो त्यो कारणले मैले धेरै भन्न थाल्दिनँ। सङ्घको गुण भनेर एक दिन राखेको छु कि त्यति दिन भनौँला नि ल। त्यही भएर सङ्घहरूको गुणहरूलाई पनि स्मरण गर्नु, या सङ्घहरूले हामीलाई यसरी शील समाधि प्रज्ञा नहराइकन नि आज हराएर गएको छ त। यसरी भगवान बुद्धको शासन नहराउनुको लागि उहाँहरूले सुरक्षा गरेर आउनुभएको हो कि होइन?
कति दुःखले सुरक्षा गरेर आउनुभएको कुनै कुनै समयमा, होइन त? आजसम्म रहन सकेको चाहिँ सङ्घहरूको बहुत ठुलो कृपा। आज बर्मा देशमा जन्मिन पाएर तपाईँ हामीले यो बुझ्न पाइएको, इन्डिया नेपालमा जन्मेको भए बुझ्न पाइन्थेन। इन्डिया नेपालमा सम्मा सम्बुद्ध भगवानको शासनको बारेमा सहीपूर्वक बताउन सक्ने छैनन्। उताबाट फर्केर यता आयो अनि आस्ते आस्ते के भन्न थाले नेपाली, बर्माको भगवान, बर्माको धर्म। दुःख छ कि छैन? यता फर्केर आयो कि आएन? आज बर्मा देशमा भएका भिक्षु सङ्घहरूले आज यसरी उहाँहरूले विचार पठन पाठन गरेर बचाएर राखिदिनु भएको। बचाएर राख्दाखेरि चाहिँ हाम्रा नेपाली भन्तेजीले फेरि उहाँ भिक्षु बर्मा भन्तेजी त फेरि सिकेर, ती सिकेर आज फेरि उपासकलाई, हामी त इन्डाइरेक्ट मात्रै हो, डाइरेक्ट चाहिँ उहाँहरूले, हामीहरू इन्डाइरेक्ट हौँ, हामीले डाइरेक्ट आफ्नैबाट सिकेको होइन। आफ्नै नेपालीमा कहाँ छ र भगवान बुद्धका पुस्तकहरू? कोही छ? त्यही कथा कतिको यसो नाना थरीका होलान् नि, सही बर्मामा जस्तो पूर्ण छैन। पाठशालामा त 4 वर्ष बस्यो, एउटा मात्रै जातक पढायो शिविर राजाको, त्यही पनि मणिकामा आउने एउटा मात्रै जातक, त्यो पनि यसो छ भन्ने मात्रै बनाएर राखेको, आउँदैन उहाँको बारेमा केही पनि। किन? मार्ग नै मिल्दैन उहाँको अनात्मा हिन्दूको आत्मा, मार्ग नै मिल्दैन नि त, होइन त? अनि त्यो कारणले पढाइ पनि हो न। यदि पढ्न छ भने बाच्यामा बर्मामा गएर दुःख कष्ट गरेर पढ्न पर्छ। त्यहाँबाट चाहिँ उताबाट ल्याएर देशना गरे भनिदिन्छन् कोही जग्गामा। कोही जग्गामा चाहिँ के भन्छ, यिनीहरूलाई हामीले त पढाएको भन्थ्यो मलाई। अब पढाएका त संस्कृत मात्रै पढाएका, भगवान बुद्धको वाङ्मय मलाई कसले पढाएको त? बर्मा भन्तेजीहरूले पढाउनु भएको। आज त्यसरी पढाएर उहाँहरूले पढाएको कारणले आज तपाईँलाई फेरि उपकार गर्न सकेको होइन। त्यही भएर सङ्घको गुण धेरै छ कि छैन? त्यही भएर सङ्घको शरण भन्नको लागि चाहिँ उहाँहरूको गुणलाई सम्झेर तपाईँ हामीले चाहिँ आचरण गर्न जरुरत छ कि छैन? हो, त्यो चाहिँ सङ्घको गुणलाई सम्झिनु, सुपटिपन्नु हो, राम्रो प्रकारले आचरण गर्नुभएको, सोझो प्रकारले आचरण गर्नुभएको भनेर त्यसरी मनस्वीकार गर्नु। गर्न सकेन भने पनि मैले चाहिँ आज उहाँहरूले बचाएर राखिदिएको कारणले आज शासन रह्यो, शासन रहेको कारणले हामीले बुझ्न पाइयो, उहाँहरूको गुण धेरै छ भनेर गुणलाई सम्झेर आचरण गर्नु, त्यो पनि सङ्घम शरणं गच्छामि। बुद्धम धम्म सङ्घ, होइन त? अनि सुपबुद्धम पबोजन्ते सदा गौतम सावका येसम दिवाचरतो च निच्चम कायगता सती रे। अब कायगता सती येसम जुनहरूले चाहिँ दिवा च दिनमा पनि रतो च रातमा पनि निचम सधैँ हमेसा नै कायगता सती, कायगता सती भन्ने कायानु सती पठानमा होस छ भने नि होस अति छ भने गौतम सावका सम्मा सम्बुद्ध भगवानहरूका छोराछोरी भएका ते तिनीहरूले सदा सधैँ हमेसा नै सुपबुद्धम राम्रो प्रकारले बिउजिएर पबुजन्ते जागृत रहँदछन् भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपाल देशमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेयमागम धम्म कथिङ धम्म सोत तिमी हामीहरूलाई अवोच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। बाहिरी भय भित्री भयबाट मुक्त हुनको लागि भगवानले बताउँदै जानुभएको बिम्बिसार राजा र साना उपासक उपासकका माता पितालाई, त्यो पनि नबोल्नुहोस् ल। कसलाई भन्दै हुनुहुन्छ भगवान बुद्धले? बिम्बिसार राजा, ती बालक नमो बुद्धस्स भन्ने बालक, त्यहाँबाट उनका माता पितालाई भगवानले भन्नुभयो पहिले सुरु जागृत रहनको लागि कसको गुणलाई स्मरण गर्नुपर्छ? भगवान बुद्धको गुण जप्न पर्छ भनेको हो त। दुईमा चाहिँ केलाई स्मरण गर्नुपर्छ? धर्मको गुण। तिनमा चाहिँ सङ्घको गुण। सङ्घको गुण। आज राम्रो प्रकारले आचरण गर्नुभएको नै बुद्ध धर्म सङ्घको शरणमा पर्नुभएको होइन त? शील समाधि प्रज्ञालाई राम्रो प्रकारले नै आचरण गर्नु नै बुद्ध धर्म सङ्घको शरणमा पर्नु हो होइन त? अनि अर्को चाहिँ के आउँछ त भन्दाखेरि कायानुसतिपठान रे। कायानुसतिपठान भनेको चाहिँ आफ्नो कायमा पोलेकोलाई पोलेको स्वभावलाई जान्न कोसिस गर्नु होइन, चिसो भएको चिसो भएको स्वभावलाई जान्न कोसिस गर्नु, भारी भए भारी भएको स्वभावलाई जान्न कोसिस गर्नु नि, तिनी कुराहरू छन् कि छैनन्? हो त्यसरी चाहिँ एक एक गरेर चाहिँ कोसिस गरेर भावना गर्नु भनेको चाहिँ कायानुसतिपठान होइन त। त्यो चाहिँ किन सतिपठान त्यसरी गर्न परेको त भन्दाखेरि म भन्ने छैन, मेरो भन्ने छैन, स्त्री भन्ने छैन, पुरुष भन्ने छैन, आत्मा भन्ने छैन, सम्पूर्ण स्वाभाविक धर्म मात्रै छ, कारण कार्य मात्रै छ। अविद्या र तृष्णाको कारणले गर्दाखेरि संसारमा घुमिराख्न परेको छ भनेर चाहिँ ज्ञान एक एक लगाएर शरीरमा हेर्न सकिसकेपछि छर्लङ्ग हुँदै आयो भने कसैसित पनि डराउन पर्दैन। आफूले आफ्नो आधार गरियो कि गर्दैन? हो त्यसरी चाहिँ यो कायानुसतिपठान गर्नु भनेको यसरी। बेलुका भएपछि उपासक उपासिकाहरूले चक्रमण गर्नुहुन्छ कि गर्नुहुन्न? सिन्च्याङ कमन्ठा भनिन्छ कि भनिँदैन? खुट्टा उचाल्दा उचाल्दा लागेको स्वभाव त के किन त्यसरी एक एक सती लगाएको त भन्दाखेरि नभए यो खुट्टा उचाल्दाखेरि आत्माले उचालेको छ, आत्माले लिएर गएछ, आत्माले झार्छ भन्ने भ्रम हुनसक्छ अरे नि त। तिनी भ्रमहरूलाई चाहिँ हटाउनको लागि आत्माले उचालेको पनि होइन, आत्मा भनेको पनि छैन, अनात्मा वायुको स्वभाव होइन त। वायुले के गर्छ? अडाउने, घुचाड्ने, वायु स्वभाव मात्रै छ। कुनै स्त्री होइन, कुनै पुरुष होइन, कुनै सृष्टिकर्ता होइन, कुनै आत्मा होइन, कुनै देवता होइन, स्वाभाविक मात्रै छ भनेर चाहिँ ज्ञानले जान्नु कि मुखले बडबडाउनु? मुखले बडबडाएर हुन्छ? ज्ञानले जान्न पर्छ कि पर्दैन? ज्ञानले जान्न पर्छ। हो त्यसरी चाहिँ ज्ञानले जान्नु। अर्को कुरा तपाईँलाई भन्छु, कायामा हेर्दाखेरि नि कहिले कता त के हुन्छ त भन्दाखेरि चाहिँ कायालाई आफैले विचार गर्नुपर्छ अरे, हामीले भुलिन्छ अरे नि धेरै। अनि कायालाई विचार गर्दाखेरि आँखाबाट हेर्नुहोस्, आँखाबाट हेर्दा पनि के निस्किरहेको हुन्छ? कचडा। अनि हेर्नुहोस् है, यिनले तपाईँ हामीलाई कति दुःख दिन्छन् भन्दाखेरि जिउरोले, यो त मिठो छ, सिमी र कोपी तरिकाले पकाएका रहेछन्, अलिकति हाल, यो त धेरै हाल भन्न थाल्छ कि थाल्दैन? जिउरोले होइन। अनि त्यहाँबाट चाहिँ यसो त्यहाँ टेबलमा गइसकेपछि मलाई रुच्ने खालको छ छैन, यसो टक्क आँखाले के गर्छ? हेर्न थाल्छ कि थाल्दैन? थाल्छ। त्यही भएर धर्मलाई चाहिँ आचरण गर्दै गयो भने त दुब्लाउँदै आउनुपर्छ नि, मोटाउँदै आउनुभयो भने त धर्म राम्रो आचरण भएको छैन, हो कि होइन? होइन, यो चाहिँ एउटा भनाइ भनेको, फेरि भोलि बिहान भातै नखाने र दुःख हुने फेरि, हो कि होइन? हो त्यो कारणले गर्दा अनि कानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसो यहाँनिर ध्यान बस्नुहुन्छ नि, उताबाट बाहिरबाट कराउन थाल्यो भने ओ को कराएको होला, को होला? अनि यहाँ देशना गर्दैछ, यहाँबाट एउटा फट्टै आमै घुसेर आउनुभयो भने को आमै रहेछिन् यता देशना छोडेर, हो कि होइन? अनि आँखाको लागि होइन। अनि त्यहाँबाट यहाँबाट गइसकेपछि एकैछिन ढल्किन पऱ्यो भन्दा दाँतले के भन्छ? होइन मलाई घोड्दै मलाई घोड्दै भन्न थाल्छ त्यहाँ। अनि घोड्दैनस् भने त गनाइदिन्छु भन्छ दाँतले फेरि। हेर्नुहोस् है, त्यसलाई पनि गएर घोट्न पऱ्यो कि परेन? दाँतलाई पनि घोटिदिनै पऱ्यो। अनि त्यहाँबाट शरीरले एकछिनमा के गर्छ त, कति ध्यान बसेछस् हो, गलेछस्, एकैछिन भए पनि ढल्किदे भन्छ। हेर्नुहोस् है, शरीरले अनि त्यसलाई ढल्काइदिन पऱ्यो कि परेन? त्यतिखेर ढल्काउँदाखेरि त एकछिनमा टक्क उताबाट घन्टी लाग्यो भन्दा बित्तिकै अल्लुलु कति छिटो रहेछ बाबु आउँछ कि आउँदैन? कति छिटो बजाएका हुन्। अनि ध्यान बस्दाखेरि चाहिँ अल्ल बस्दा बस्दा ला 2 घन्टा पुग्यो होला भन्तेजीले भनेछन्। पुर्लु पुर्लु गर्न थाल्छन् कि थाल्दैनन्? थाल्छन्। हेर्नुहोस् त शरीरलाई कति दुःख दिन्छ यो शरीरले नि, तर थाहा छ त रमाएको रमाई, सहीलाई नदेखेर होइन त, सहीलाई नदेखेर यो शरीरलाई चाहिँ सही हो भनेर रमाइराखेको छ कि छैन? हो त्यो कारणले गर्दा चाहिँ शरीरलाई विशेष जान्नुपर्छ, खिलाइदिन पर्छ। खिलाइदिइसकेपछि रे चामल भात पकाउँदाखेरि माड उम्लेर आए जस्तो शरीरबाट कचडाहरू उम्लेर आउँछ आहार खाइसके। शुद्ध कोही पनि छैनन् मान्छेमा। यो शरीर म शुद्ध छु भनेर हात ठडाउन सक्नुहुन्छ? ल ठडाउनुहोस् त, को रहेछ? म त छैन। सक्नुहुन्छ? सकिँदैन। आँखाबाट पनि कचडा, नाकबाट पनि कचडा, होइन त, कानबाट पनि कचडा। तिमीले मलाई मन पराउँछौ भने यी कचडा खाऊ। अनि कहाँ मन पराउने त? मन पराउने जग्गा छ? छ त? आँखा राम्रो, कान राम्रो, नाक राम्रो, के राम्रो के राम्रो, लौ राम्रो भने सिट्ठ पारिदिनु, लौ खाऊ। शरीरमा राम्रो चिज छ? यो शरीरमा राम्रो चिज छैन। नाकबाट पनि कचडा निस्किरहेको छ, दाँतबाट पनि कचडा। कहिले कता यसो कोट्याएर सुँघ्नु भएको छैन? कतिको गनाउँछ भनेर सुँघ्नु भएको छ?
सुन्नुभएको छैन? कति गनाउँछ भन्दाखेरि उहाँ टट्टी खानको दिशाभन्दा पनि धेरै गनाउँछ। त्यस्तो गनाउने चिज लिएर हिँडेको छ कि छैन? अनि यहाँबाट पनि राति सुत्दाखेरि के झर्छ? हेर्नुहोस् त कति कचडा शरीर छ। अनि यस्तो कचडा शरीर, अनि कानबाट पनि के आउँछ? कचडा, होइन त? आउँछ कि आउँदैन? कानबाट पनि कचडा। अनि शरीरमा 9 द्वार छन्, 9 द्वारबाट नै माडु उम्लेर आए जस्तो कचडाहरू उम्रिन्छ कि उम्रिन्न? उम्लिन्छ भनेको, उम्रिन्छ भन्न पुगेछ। उम्लिन्छ कि उम्लिन्न? शरीरबाट पनि एकछिनमा ध्यान बस्दै गयो, बस्दै जाँदाखेरि यहाँ काकी इत्यादिबाट पसिनाहरू खल्ती आउन थाल्छन् कि थाल्दैनन्? शरीर शुभ भएर कि अशुभ? अशुभ अरे। हो त्यो कारण त्यो अशुभलाई अशुभ हो भनेर जान्नु पनि कायानुसतिपठान, कायमा सती भइराख्नु हो। त्यसरी सती भइराख्ने हो, शरीरमा अशुभ, शरीर अशुभ भनेर चाहिँ सती भइराखेका छन् भनेपछि बाहिरी शत्रुलाई नै हटाउन सकिन्छ, भित्री शत्रु रागलाई पनि हटाउन सकिन्छ। हटाउन सकिन्छ कि सकिँदैन? हो त्यसरी चाहिँ सम्मा सम्बुद्ध भगवानले चाहिँ सतीमा रहिराख्ने व्यक्तिले चाहिँ बाहिरी शत्रु पनि हटाउँछ, बाहिरी भित्री शत्रु पनि हटाउँछ। अनि के हुन्छ त भन्दाखेरि दिन रातिमा त्यो चाहिँ होसमा बसिरहेको छ कि बस्दैन? राम्रो प्रकारले होस नै बिउजिएर जागृत रहन्छ कि रहँदैन? अहिले उपासक उपासिकाहरू जागृत रहन कोसिस गर्नुभएको होइन त? हो त्यसरी जागृत रहन पर्छ कि पर्दैन? हो त्यसरी जागृत रहनको लागि सम्मा सम्बुद्ध भगवानका गुणहरूलाई स्मरण गर्नु, धर्मको गुणलाई स्मरण गर्नु या धर्मअनुसार आचरण गर्नु, सङ्घहरूको गुणहरूलाई पनि स्मरण गर्नु वा सङ्घहरूले बताए अनुसार आचरण गर्नु। सङ्घम बुद्धम धम्मम सङ्घम शरणं गच्छामि। अनि अर्को चाहिँ आफ्नो कायमा भए अनुसारको कायानुसतिपठान नभए अशुभ नि, अशुभले चाहिँ रागलाई छिटै हटाउँछ भने यसरी विचार गर्ने, यथाभूतलाई विचार गरेको जस्तो छ त्यस्तै विचार गरेर ठुइने गरेर होइन, जस्तो छ त्यस्तै। त्यही भएर फाओमा कोही कोही योगीहरूले आचरण गर्दाखेरि नि यो कायालाई टक्क हेर्दाखेरि यो 32 कोठा छ नि, 32 कोठालाई हेर्दाखेरि 3 दिनसम्म भात खान मन लाग्दैन अरे कसैले, त्यति कचडा छ अरे यो शरीर नि, त्यति कचडा छ कि छैन? त्यसरी देख्न थालियो भनेपछि त बल्ल के गर्न थालिन्छ? आचरण गर्न थालिन्छ कि थालिँदैन? नमर्दै पनि कुहिराखेको छ, मरिसकेपछि झन् फ्यात्तै आलु फ्यात्त भयो जस्तो हो कि होइन? हो त्यो कारणले गर्दा आज चाहिँ 4 प्रकारका सती राख्ने जग्गा होइन, बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, कायगतानुसति। आज उपासक उपासिकाले पोलेको दुखेको इत्यादिहरू हेर्नुभएको कायानुगता सती होइन त? हो त्यसरी चाहिँ होसमा रहिराख्ने भने बाहिरी शत्रुले पनि सताउँदैन, भित्री शत्रुले मन चाहिँ एकैछिन छोडिन बित्तिकै भित्री शत्रुले सताउन थालिहाल्छ। दुःख छ कि छैन? समय त गइसकेछ, आज छेउडा चाहिँ भ्याइने भएन, दुईटा रहे, छेउडा भ्याइने कि भ्याइने भएन? अनि अर्को चाहिँ अब दुईटालाई भनेर म रोक्छु ल, समय अलिकति दिनुहुन्छ होला नि, दिनुहुन्छ नि, दिनै पर्छ। अर्को सुपबुद्धम पबुजन्ते सदा गौतम सावका येसम दिवाच रतो च नि। अब अर्को चाहिँ के होला नि, के होला? अहिंसाय रतो मनो रे। के भन्न खोजेको होला? अब बुद्धको नि भ्याइयो, धम्मको नि भ्याइयो, सङ्घको पनि भ्याइयो, कायको पनि भ्याइयो, अहिंसाय रतो मनो के भन्न खोजेको होला? अहिंसा नगर्नु भन्ने कुरा कसरी चाहिँ नगर्नु त? सत्य कुरालाई बताएको चाहिँ अहिंसा होइन है, त्यो पनि जान्नुपर्छ। भगवान् होइनन् भन्ने व्यक्तिलाई होइनन् भनेको त्यो सत्य हो, त्यो अहिंसा होइन। यो गर्न हुन्न, यस्तो गरेर निर्वाण पुगिन्न भनेकोलाई त्यो अहिंसा होइन। त्यो चाहिँ आफूले चाहिँ सुन्न नजानेर, त्यसलाई चाहिँ विचार गर्न नजानेर, सुन्न नजान्दाखेरि उसको मनमा अहिंसा जस्तो भएको। सहीलाई सही भन्दा अहिंसा कहिले हुन्न, हुन्छ त? अर्को चाहिँ के भन्नुभएको त भन्दाखेरि अब नि सम्मा सम्बुद्ध भगवानले चाहिँ अहिंसाय रतो मनो रे। अहिंसाय भने चाहिँ करुणा भावनामा रमाइरहेको भने, करुणा भावनामा रमाइरहेका व्यक्तिहरूको पनि रे सधैँ नै राम्रो प्रकारले बिउजिरहँदछन्। कसरी करुणामा रमाइराख्ने त भन्दाखेरि सत प्राणीहरू दुःखबाट मुक्त हुन्, सत प्राणीहरू दुःखबाट मुक्त हुन्, सत प्राणी दुःखबाट मुक्त हुन् भनेर भावनाबाट करुणा राखेको होइन त। पर दुःख सती साधुनाम हदय कम्पनम करोति करुणा। अरूको दुःख देख्दाखेरि सज्जनहरूको हृदयलाई के गराउँछ? कम्पन, हल्लाउँछ कि हल्लाउँदैन? हो त्यो कारणले गर्दा करुणा भनिन्छ कि भनिँदैन?
हो, त्यस्तो करुणा, बलियो करुणा हुनुपर्छ। करुणामा चाहिँ शोक होइन है। कसैले करुणा भन्छन् तर शोक भएर रोइरहेका हुन्छन् के भन्नान्, त्यो चाहिँ करुणा होइन, त्यो चाहिँ दोष, ढदा भन्छ त्यसलाई चाहिँ, ढदा है। रुनी के हो? ढदा जङ्गुरा। त्यो पनि नजान्दो तरिकाले दोष भइरहेको छ कि छैन? दोमनस हुँदा बित्तिकै आँसु आउन थाल्छ कि थाल्दैन? पिल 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 हुन थाल्छ कि थाल्दैन? पिल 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 हुन थाल्छ, त्यो दोमनस हो। अहिले करुणा भनेको चाहिँ यो दुःखबाट मुक्त होस् भन्ने भावना रे हो। त्यसरी चाहिँ भावना गर्न जान्न पर्दछ रे। अनि अर्को चाहिँ के भन्छ, यो चाहिँ करुणा भावना। सुपबुद्धं पबोजन्ते सदा गौतम सावका ये दिवा चरतो च भावनाय रतो मनो रे। भावनामा रमाइरहेको मन रे। आज उपासक उपासिकाहरू चाहिँ भावनामा रमाएर बस्नुभएको छ कि छैन? भावनालाई बढाएर लानुभएको छ कि छैन? यहाँ चाहिँ भन्नको चाहिँ मित्री भावनामा रमाउनु। उपासक उपासिकाले उसले भन्नुहुन्छ पूर्व दिशामा भएका सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। हो, त्यसरी चाहिँ आफूले बारम्बार मित्री पुऱ्याइराख्ने हो भने पारे किन्न पर्छ र पैसा दिन पर्छ र? हो, त्यसरी चाहिँ मित्री भावना पनि बढाएर राख्नु, मित्री भावना पनि के गर्नु? त्यही भएर छ प्रकारकोमा बस्ने, छ प्रकारको सती लिएर बस्ने व्यक्ति चाहिँ कहाँ जान्छ त भन्दाखेरि निर्वाणसम्म पुर्याउन सक्छ। भगवान बुद्धको गुणलाई स्मरण गर्नु, धम्मको गुणलाई स्मरण गर्नु, सङ्घको गुणलाई स्मरण गर्नु, अनि आफ्नो कायामा जस्तो छ त्यस्तै देख्न कोसिस गर्नु, करुणा भावना राख्नु, मैत्री भावना राख्नु। मैत्री भावनालाई चाहिँ यतिले पुग्दैन, धेरै भन्नुपर्छ। तर चाहिँ यहाँ सम्मा सम्बुद्धले चाहिँ यतिमा सती राख्नु। यो चाहिँ सही शरण हो कि विषयी शरण हो? यिनी शरणहरू चाहिँ तपाईँ हामीले चाहिँ सम्मा सम्बुद्ध भगवान्ले बताएर जान्न सकेको होइन त। त्यही भएर बुद्धम धम्मम सङ्घम शरण गइसकेपछि उहाँले बताए अनुसार यिनीहरूको पनि आचरण गर्नुपर्छ कि पर्दैन? आज उपासक उपासिकाले आचरण गर्नुभएको छ, बिहान उठेदेखिबाट शील समाधि प्रज्ञा बढाउनको लागि आचरण गर्नुभएको छ कि छैन? हो, त गर्नु भनेको चाहिँ के भन्दा सही शरणमा पुग्नु रे। सही शरणमा लिएर अरू पनि शरण खोज्यो भनेपछि चाहिँ बुद्धम धम्म सङ्घम भन्ने शरण बिग्रिन्छ अरे। ताराना गौँ प्याटे भन्छ। फया टया ताङ्गा लोएलो चाने पोगोरे माबा तुरुले ngaरो अटुटु बे सोबिर जुलाए तराना गौँ प्याटे। ढाचौँ बौद्ध बाधा रेगा बौद्ध टया फया फया टया ताङ्गा लोएलो चाने ताराना गौँ लौमा म यु ताराना गौँ प्यालो आको जिया सोरा यटना तौम्बा बसिरे फया टया ताङ्गा डाबे यटना। यो चाहिँ सही शरणम रे भगवान्ले, सही रत्न। त्यही भएर मातापितालाई चाहिँ गुणमा मात्र राखेको छ, रत्नमा राखिएको छैन। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यो चाहिँ उत्तम रत्न हो कि होइन? यिनी रत्नलाई चाहिँ तपाईँ हामीले चाहिँ कहाँ धारण गर्नुपर्छ? हृदयमा। हृदयमा धारण गर्नुपर्छ कि पर्दैन? पर्छ। सम्मा सम्बुद्ध भगवान भने अनुसार आफूले पनि धर्मको दबाई पनि पिउन पर्यो कि परेन? आफूले जान्ने नभने सङ्घहरूसित पनि सोधीखोजी गर्न पर्यो कि परेन? सही शरणमा परियो र सही यिनी भावनालाई आफूले भावना गरियो भनेपछि चाहिँ संसार दुःख चक्रबाट मुक्त भइन्छ। उपासक उपासिकाहरूले पनि सही शरणमा परेर सही आचरण गरेर संसार दुःख चक्रबाट मुक्त हुन सक्नुहोला भन्दै चाहिँ 4 दिनका दिनसम्म भन्दै ल्याएको सही शरण भन्नेलाई चाहिँ यतिमै विसर्जन गर्दछु।